अहिले हाम्रा विरोधीहरू, अहिले हाम्रा प्रतिद्वन्द्वीहरू, चाहे त्यो परम्परागत शक्ति होस्, कुनामा बसेर 62-63को परिवर्तनलाई धारे हात लगाउने परम्परावादी शक्तिहरू हाम्रो नेतृत्वसँग आत्तिएको छ, नेपाली काँग्रेसको नेतृत्वसँग आत्तिएको छ, खास गरिकन गगन कुमार थापाको नेपाली काँग्रेसको नेतृत्वसँग आत्तिएको छ। किनभने नेपाली काँग्रेसको नेतृत्व कमजोर र बदनाम रहिरह्यो भने यो व्यवस्थालाई उल्टाउन सकिन्छ, पश्चगमनको यात्रालाई सुनिश्चित गर्न सकिन्छ, फेरि प्रतिगमन ल्याउन सकिन्छ भन्ने योजनामा छ त्यो परम्परावादी शक्ति। यो व्यवस्था, यो परिवर्तनलाई उसले स्वीकार गरिरहेका छैन। अर्को कम्युनिस्टहरू फेरि पनि नेपाली काँग्रेस तङ्ग्रिने भयो, फेरि पनि नेपाली काँग्रेस चाहिँ सुदृढ भएर आउने भयो, बलियो भएर आउने भयो, नेपाली काँग्रेस मूल शक्ति हुने भयो र नेपाली काँग्रेसमा नयाँ नेतृत्वले जिम्मा लिएपछि पार्टी अब उभिने मात्रै होइन, हिँड्ने मात्रै होइन, पार्टी दौडिने भयो, पार्टी कुद्ने भयो, सबैलाई उछिन्ने भयो भनेर यो पार्टीमा फेरि चाहिँ खलबली ल्याउन, यो पार्टीलाई फेरि चाहिँ कमजोर पार्न उद्यत भइराखेका छन् नेपालका कम्युनिस्टहरू। त्यो प्रदेश सरकार बनाउने कुरामा उनीहरूले गर्न लागेको गठबन्धनबाट पनि त्यो कुरा पुष्टि हुन्छ। अर्को तागत सरकार चलाइरहेको छ, जसको न इतिहास छ, भविष्यको पनि ठेगान छैन, उसको आदर्श के हो, सिद्धान्त के हो, मूल्य मान्यता के हो, केही पनि ठेगान छैन। भलबाडी आयो, भलबाडीले चाहिँ उसलाई सत्तामा पुर्यायो। चाहिँ देश के हो, सत्ता के हो, राजनीति के हो, शासन के हो, जनताप्रतिको जिम्मेदारी के हो, संसद के हो, जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका के हो, प्रधानमन्त्री के हो, मन्त्री के हो, यो सबै विषयको धेरै ज्ञान छैन। फगत सत्ता छ र प्रतिशोधको भावना छ र उसले के देखिराखेको छ भने नेपाली काँग्रेस पार्टी, यसको नेतृत्व जहाँ गगन थापा छन् सभापतिको रूपमा, विश्वप्रकाश छन्, लगायतका युवा पदाधिकारी छन्, केन्द्रीय समिति जोस जाँगरले युक्त केही गरौँ भन्ने भावना भएको केन्द्रीय कार्य समिति छ। यो केन्द्रीय कार्य समिति रह्यो, गगन थापाको नेतृत्व रह्यो भने त हामीलाई गाह्रो पर्छ, 5 वर्ष पनि टिक्न गाह्रो पर्छ, अर्को निर्वाचनको त हामीले सपनै नदेखे हुन्छ भनेर आत्तिएको छ। र अर्को कुरा, नेपालको कुभलो चाहने बीपी कोइरालाले 7 साल अगाडि नै घोषणा गर्नुभएको थियो, संसारमा विश्व शीतयुद्ध चलेको छ, दुईटा शक्ति राष्ट्रहरू सोभियत सङ्घ र अमेरिकाका बिचको युद्धको क्रीडास्थल हुनसक्छ दक्षिण एसिया, त्यतिखेर नेपालले निर्णायक भूमिका निभाउनुपर्छ बीपी कोइरालाले भन्नुभएको कुरा आज नेपाल एउटा निर्णायक ठाउँमा छ, जुन बिन्दुमा छ, रणनीतिक बिन्दुमा छ, भूराजनीतिक एउटा बिन्दुमा छ। नेपाल बलियो भयो भने, नेपाल सुदृढ भयो भने, नेपाल विकसित भयो भने आफ्नो स्वार्थको रोटी सेक्न सकिँदैन, आफ्नो स्वार्थ पुरा गर्न सकिँदैन भनेर जुन जुन तागतहरू, हाम्रा बैरीहरू, हाम्रा विरोधीहरू, नेपालमा स्थिरता हुन नदिने तागतहरू, नेपाल अगाडि बढ्न नदिने तागतहरू पनि आज नेपाली काँग्रेसमा बलियो नेतृत्व भएको देख्न चाहँदैनन्। खास गरी विशेष महाधिवेशनले स्थापित गरेको नेतृत्वलाई कमजोर बनाउन चाहन्छन्।